माननीय श्री डिल बहादुर नेपाली समय 3 मिनेट। त्यसपछि माननीय श्री रञ्जना कुमारी सरकार।
सम्माननीय सभामुख महोदय, संसदमा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि हामी छलफलमा भाग लिइरहेका छौँ। हाम्रो देशको कुल भूभागको 15% भूमिमध्ये 15%को 80% भूभाग सहित मधेस तराईका जिल्लाहरू जलमग्न भएका छन्। पहाडका कास्की जिल्लासहित केही जिल्लाहरू पहिरोको चपेटामा परेका छन्। सयौँ नागरिकको मृत्यु भएको छ, दर्जनौँ नागरिक बेपत्ता छन्, दर्जनौँ नागरिकहरू घाइते भएका छन्। भोक, रोग र बासको अभावमा तराई मधेस आक्रान्त छ। म सदनबाट मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ताहरूको शीघ्र रूपमा खोजी, सकुशल रूपमा खोजी हुन सकोस् भनेर म अनुरोध गर्न चाहन्छु। सँगै यो विपदको अवस्थामा उद्धारमा खटिनुहुने आम नागरिक, सेना, प्रहरी लगायत सम्पूर्ण संस्थागत उद्धारको निमित्त खट्ने सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, देशको भौगोलिक संरचना, धरातलीय स्वरूप, मनसुनको अवस्था, भूमण्डलीय तापमान वृद्धिको कारण भूकम्प, हिमालमा हिम पहिरो, हिमताल फुट्ने, पहाडमा पहिरो, तराईमा बाढी, डुबान, असिनावृष्टि, हुरी बतास, खडेरी, डढेलो, आगजनी लगायतका कारण व्यापक जनधनको क्षति हुने गरेको छ। वैज्ञानिक भू उपयोग नीतिको अभावमा हामीले निर्माण गरेका विकास तथा पूर्वाधारका संरचना, अव्यवस्थित बसोबास, दीर्घकालीन असर पार्ने गरी व्यक्तिगत तथा व्यापारिक परियोजनाका लागि निर्माण गरेका संरचनाहरूसहित दक्षिण छिमेकी देश भारतले नेपाल भारत सीमामा विभिन्न नदीमा आधारित बाँध, नहर र सडक संरचनाहरूले समेत नेपालबाट बग्ने नदी, खहरे र ढलानयुक्त पानीको प्राकृतिक बहाव अवरुद्ध भएर बाढीको रूप लिने गरेको छ। यो क्रम अब सालिन्द भोग्नुपर्ने र बढ्दै जाने पनि देखिन्छ। त्यसैले परम्परागत रूपमा रहेको केन्द्रीय दैविक प्रकोप उद्धार समिति विघटन गरी अधिकार र स्रोत साधनले सम्पन्न सङ्घीय विपद व्यवस्थापन प्राधिकरण निर्माण गरी विपद र पूर्व तयारी व्यवस्थापन गर्नु आजको आवश्यकता हो। प्राकृतिक प्रकोपका कारण उत्पन्न यो अवस्था सामान्य नभई सङ्कटपूर्ण अवस्था हो। आफ्नो बलबुताभन्दा बाहिरको परिस्थिति हो भने सरकारलाई लाग्दछ भने अन्तर्राष्ट्रिय समुदायलाई समेत सहयोगका लागि अपिल गर्नुपर्दछ। सरकारले तुरुन्त यस अवस्थामा सङ्कटकाल घोषणा गरी राज्यको सम्पूर्ण शक्ति र साधन स्रोत बाढी पहिरो प्रभावित नागरिकको जीवन र त्यस क्षेत्रलाई सामान्य अवस्थामा ल्याउनको निमित्त राष्ट्रिय सङ्कल्प गर्न जरुरी छ। यो सङ्कल्प प्रस्ताव सदनबाट अगाडि बढाउन आवश्यक छ। यिनै कुराहरू राख्दै म मृतकहरूको परिवारलाई प्रति मृतक 5 लाख रुपियाँ क्षतिपूर्ति, यसै गरी घाइतेहरूको निःशुल्क उपचार, किसानहरूको क्षतिको मूल्याङ्कन गरी उचित क्षतिपूर्ति दिँदै राज्य।